बाबाले मलाई पठाएको, मलाई मारेको, मेरो आफ्नै बाबुआमाले मलाई मारेको। यो मेरो दिदी हो, यो दिदी हो, यसको केही गल्ती छैन। यसलाई मार भनेको छ, यसलाई मार भनेको छ। यसको छोरीलाई नि मार भनेको थियो, यसको छोरीको हातमा बस भनेको थियो। म त त्योसँग त सकिनँ, त्यो सकिनँ। त्यो आर्य तारा देवी हो भन्नुहुन्छ गुरुले, म सक्दिनँ त्योसँग, त्योसँग त सकिनँ।
तिमीलाई यो कति साल भयो तिमीलाई मारेको? कति साल भयो?
म मङ्सिरमा मरेको होला सायद, मलाई मङ्सिरमा मार्नु भएको 3 वर्ष भयो,
कति साल भयो? लगभग कति साल भयो? यसको आफन्त छ?
3 वर्ष भयो।
को आफन्त उहाँको? आफन्त को?
म अन्धो थिएँ, म अपाङ्ग
बहिनी हो?
तपाईँ हो आफन्त?
थिएँ, म अन्धो थिएँ, म आँखा देख्दिनँ थिएँ, मलाई खाना पनि राम्रो दिँदैन थियो मेरो बाबुआमाले।
तपाईँ हो? सुन्नु, यहाँ आउनु, यहाँ आउनु त, यहाँ आउनु न, यहाँ आउनु, यहाँ बस्नु त, यहाँ बस्नु त,
मलाई बाबुआमाले मारेकै हो गुरु, मारेकै हो।
यहाँ आफन्त यहाँ है गुरु, उहाँको
म मेरो दिदीलाई सताउन चाहदिनँ।
होइन, पर्दैन पर्दैन, यहाँ बस्नु पर्दैन।
त्यो पवित्र छोरीलाई म भान्जीलाई कसरी मार्न सक्थेँ? त्यो एउटा देवी हो, आर्य तारा देवी हो त्यो।
गुरु गुरु उहाँ आफन्त उहाँ है।
यहाँ बस, यहाँ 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 कोही थियो घरमा यस्तो अपाङ्ग?
यहाँ हो त।
होइन, नराट्नु है, नराट्नु है, टोपी खोलेर नराट्नु।
टोपी खोलेर, टोपी खोलेर। को थियो? भाइ दाइ?
यसको काकाको छोरा हो म,
हो
के भन्छ त्यस्तो?
काकाको छोरा हो।
तपाईँ छोरी मान्छे होइन अनि?
नै तपाईँ बोल्नु त्यसरी नै
यो मेरो दिदी हो।
उल्टा पुल्टा नसोध्नु न तपाईँले नानी।
हजुरहरू कसैले बुझ्नुहुन्न।
ल ल ल,
मलाई कति कुट्नु भयो, मलाई कति कुट्नु भयो।
बुझेँ मैले, बुझेँ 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 बुझेँ।
मलाई कुटेर मेरो दिदीलाई धेरै दुख्छ, मेरो दिदीलाई धेरै दुख्छ। म त मरेको हो नि, म त मरेको हो, तर यो आइमेलाई धेरै दुख्छ।
हो हो
कति पीडा छ यसलाई, पीडा छ धेरै।
हो,
यसले पनि सताएकै हो मेरो दिदीलाई, यसले पनि सताएकै हो। तर यो दिदीले आफ्नो छोराछोरी हुर्काएको छ, आफ्नो विश्वासमा आफ्नो श्रीमानलाई सम्झेर बसेकै हो। मेरो दिदीले धेरै दुःख पाएकै हो।
म बहुत दुःख लाग्यो। ल ल ल, कोही छैन, म तिमीलाई प्रणाम गर्छु मेरो अन्तरात्माबाट, मेरो अन्तरात्माबाट तिमीलाई प्रणाम गर्छु म।
म जान्छु,
मान्छेले अपाङ्ग भएर तिमीलाई त्यस्तो गरे, हेला गरे, त्यसको दुष्कर्म जसले चलाएको त्यस्तै फल पाउँछ, जसले जस्तो गर्यो त्यस्तै फल पाउँछ।
म जान्छु, मलाई उद्धार गर्नुहोस्।
अब म उद्धार गर्छु। तपाईँले अब जाने टाइममा अब के के चाहिन्छ खानेकुरोहरू?
मलाई त पानी खान मन थियो, कति धेरै पानी खान मन थियो,
पानी लिएर आऊ त, पानी लिएर आऊ,
पानी पानी पानी, त्यहाँ पानी ल्याउनु त।
मलाई पानी कति खान मन थियो, मैले पानी खान पाइनँ।
गिलास ल्याऊ, गिलास ल्याऊ।
मेरो त दाँत पनि सबै झरेको थियो, म त भात पनि राम्रोसँग खान सक्दिनँ थिएँ, म त मासु मांस पनि खान सक्दिनँ थिएँ। म त अपाङ्ग हो नि, अझै पनि मेरो घरमा अपाङ्ग छ, मेरो भाइ बहिनी दिदी पनि अपाङ्ग छ, अन्ध छ मेरो हो नि गुरु हो।
अपाङ्ग छ? ल,
आज मेरो दिदीले गर्दाखेरि म अब पार भएर जाँदैछु, मेरो गुरुसँग म पार भएर जाँदैछु। मलाई लैजानुहोस्।
राम्रो जन्म पाउँछ अब, पुण्य जन्म, पुनर्त जन्म हुन्छ तिम्रो।
यो धर्मती दिदीले गर्दाखेरि मेरो जन्म हुन्छ, म आँखा देख्छु, म पार हुन्छु।
ल हुन्छ हुन्छ, आँखा देख्छ, सबै देख्छ, कसो दुःख लाग्छ।
यो आइमेले कहाँ कहाँ गएन, यो कति धामी झाँक्री गरेन, यसले कुटै कति खाएन, यो कति बदनाम भएन, यसलाई मान्छेले के धरी भनेन, यसलाई बाउलाई भन्छ, यसलाई हरेक थोक भन्छ, यसको श्रीमान छ, यसको दुईवटा छोरा छ, तै पनि यसलाई बदनाम गर्छ मान्छेले। त्यो श्री मेरै बाबा हो, मेरै बाबा हो। यो मलाई भन्न पनि लाज लाग्छ हजुर, मलाई भन्न पनि लाज लाग्छ कि त्यति पापी छ तिनीहरू। यो आइमेलाई यसले 15-16 वर्षको उमेरमा यसले बिहा गर, बिहा गर, एउटा छोराछोरी हुर्काएको छ। मैले देखेको छु। यसको घरमा मलाई बस्न मन लाग्दैन, घरको वरिपरि बस्छु। मैले ढाँटेको होइन,
ल ल बाबु, म हृदयबाट अन्तरात्माबाट म बहुत दुखी भएछु आज।
मैले ढाँटेको होइन।
म यस्तो सबै खेला आत्माहरू खेलाएर हिँडेको, लेकिन यो अपाङ्ग भनेर आयो तिमी अपाङ्ग। अब अर्को जन्ममा तिम्रो अपाङ्ग हुनै छैन, राम्रो जन्म हुन्छ, बहुत हात पाउँ खुट्टाहरू मजाको हुन्छ, मजाले देख्छ। चल के गर्ने, कर्मको अनुसार भाग्यको भिडियो भिडियो गर्नु त्यस्तै छ। अब तपाईँले पानी भन्थ्यो, म नानी यो मेरो सानो बाबु छ, छोरा नानीहरू, लु बाबु पानी खा, तैँले पानी खान्छ भन्छु। ल
मैले मम्मीलाई पानी कति मागेँ, मलाई पानी नै दिनु भएन। मेरो त हात पनि यस्तो छ नि, मैले पानी खान नि सकेको थिइनँ।
लु अब राम्रो खाऊ, अब राम्रो खाऊ, राम्रो खाऊ, अहिले राम्रो खाऊ, राम्रो खाऊ, राम्रोसँग, राम्रोसँग खाऊ, राम्रोसँग खाऊ।
बहुत राम्रो मान्छे के हो त्यो मान्छे। म अपाङ्ग भएर के मन त राम्रो,
मन राम्रो रहेछ।
उसलाई कहिल्यै गलत रास्ता दिएन उसलाई। यस्तो हुन्छ बुझ्यो नि यो। नराम्रो लाग्छ हो कि नराम्रो कसरी लाग्दैन? कसैलाई पनि अपाङ सपाङमा त्यस्तो हेप्नुहुन्न हो कि होइन? गर्दैन। अब उसको पनि त आत्मा त आत्मै हो, शरीर त हो। चलो यसको शरीरमा अगर ऊ भएन भने नानी यसलाई अहिले यतिकै जान्न अहिले मलाई थाहा छैन यतिकै जान्न। चलो तिमी उठाऊ, मलाई थाहा छ तिमीहरू जान्न यतिकै उठ्यौ भनेर। म सबै थाहा छ कसरी जान्छ तिम्रो आत्मा आएपछि सबै थाहा छ। मसँग छल कपट गर्नु पाउँदैन। अब भातहरू कहाँ छ, खानाहरू पिउन कहाँ छ? यसले सबै खान्छ, सब भातहरू कहाँ छ यसले? लिएर आऊ, यहाँ लिएर आऊ, सबै खान्छ यसले। लिएर सामान गर, अलिकति बिदाबारी गर्नुपर्छ एकछिनमा है।
दिदी त धेरै सफा गर्छ, म त सफा पनि छुइनँ नि। यो दिदी त धेरै सफा गर्छ, म त सफा छुइनँ।
ल ल यहाँ भात दिँदै सबसे पहिला सबै खान्छ यसले। म त्यो जागिर सगिर होइन, यो एउटा यो पवित्र आत्मा हो, यसले छैन खाना लगाउँ यहाँनिर राम्रोसँग।
कुनै जागिर त होइन यो।
पवित्र आत्मा हो यो, मारेकोलाई पवित्र आत्मा यो
ए
हत्या गरेको रहेछ नि।
हत्या गरेको हो कि यो आफ्नो
हत्या नै हो, जिउँदो हत्या गरेको हो।
पवित्र आत्मा हो कि यो?
ए
के यो देवेन्द्र भाइको डाइलेक्ट के हो? साँच्चै नै यो आत्मा आउने हुने रहेछ र? यो सवाल म जनतालाई सोध्न चाहन्छु, के वास्तविकमा यस्तो हुन्छ र? र आज तपाईँहरूले देख्दैछ, यस्तो देख्दैछ, आज हुन्छ र?
यस्तो पनि हुन्छ र काहीँ?
के यो विश्वास गर्नुहुन्छ?
होइन, पत्रकारले हामी विश्वास गर्दैन नि त गुरु, पत्रकारले हामी विश्वास गर्दैन।
यदि तपाईँहरूले विश्वास गर्नुहुन्छ, सब विश्वास गर्नुहुन्छ, सब विश्वास गर्नुहुन्छ ल पक्का प्रत्यक्षमा देख्नुहुनेछ।
पत्रकारले विश्वास गर्दैन नै गुरु।
ल
अलिकति
फेरि यो कुरा चाहिँ पत्रकारले कहिले विश्वास गर्दैन यस्तो कुरा।
ल ल ल ल ल
आत्माहरू चाहिँ यसरी है
ल ल
साह्रै रुवाउने कथा, साह्रै मन
ल ल ल खा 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 नानी खा खा, तिम्रो पवित्र आत्माहरू चल खाऊ, चल राम्रो चल। पानी खोलेर राखिदिए आफै खान्छ। खा खा नानी खा, म ल म माने तँलाई, ल माने तर खा। खान्न अहिले, खान्न, मिट मात्रै खान्न, खान्न पानी हो यस्तै हो, खा। यसरी खान्थ्यो यसले भात हो, यसरी खान्थ्यो, पानीमा मिसाएर खान्थ्यो खाना।
पानी मात्रै दिन्थ्यो, सब्जी दिँदैन थियो।
खानै नदिएको यस्तो।
बिचरा
बिचरा
साह्रै तडपेछ नि।
थपी थपी खाना खाने कि फेरि?
यो दृश्य देखेर त भावुक
खान्न, आफै खान्छ, आफूको आत्मा शान्ति भने आफै जान्छ। कहिले मिठो खान पाएन यसले।
दर्शकबिन कहिलेकाहीँ यस्तो दृश्यले भावुक बनाउँछ, आँखा रसाउँछ।
जब यसले आत्मा शान्ति हुन्छ, यसको मन शान्ति हुन्छ, आफै जान्छ। छोडो यसलाई, यसलाई कसैले अर्को जन्म अब राम्रो जन्म पाउँछ यसले,
उहाँ बिरामीको चाहिँ आफन्त अपाङ्ग छ भनेर गुरुले भनेपछि हुनै रहेछ।
आफ्नो राम्रो जन्म पाउँछ यसले। यसले छोड्यो भने आफै जान्छ।
अनि उहाँले चाहिँ
तिमी जाऊ है, अर्को जन्म राम्रो पाउँछ है बाबु, अर्को जन्म राम्रो पाउँछ।
खाना पाइन भन्नुहुन्थ्यो। अब यहाँ चाहिँ यसरी खानुभएको छ।
चल आत्मा शान्ति गर। ओम आत्मा शान्ति नमः, ओम आत्मा शान्ति,
यो दुखाइ
यो
आत्मा शान्ति।
र यो उहाँको
आइन्दाबाट केही दुःख सङ्कट नगर्नु। ल शान्ति,
कहिलेकाहीँ यस्तो
दर्दनाक पीडाले
कुराले
शान्ति हुन्छ अब
सबैको मन
भावुक र
आत्मा शान्ति। अब के
भावुक बनाएको छ
आँखा रसाउने हुन्छ।
हुन यो अहिले यसको नानीको नाममा भोलि म भन्दैछु डन्डा हान्छु न फेरि म त्यो त मसान खेलाउँछु फेरि म घरैभरि फेरि म यसको नानीको नाममा, यसको नाममा मिटमा यसमा यसलाई लगाएर भोलि मिट मासुहरू जति छ राम्रो चोखो स्थानमा गएर यसको जो छ त्यसको नानी यसको शरीरमा आएको जो छ त्यसलाई बाहिर चढाउनु लगाउनु, घरमै गएर बाहिरतिर कतै जङ्गलभित्रको स्थानमा जगाउनु, ठिक छ?
यहाँनिर।
चढाउनु। नानीले गल्ती सल्ती भयो हामी माफी चाहन्छु, उसको नाम यो नानीको हातबाट चढाउनु, यसको शरीरमा आएको छ।
सुभाष गुरुज्यू अब उहाँको निको हुन्छ त अब? निको हुन्छ?
यो त पक्कै निको हुनै पर्ने हो।
जनता त फेरि त्यहाँ अब निको भएन त फेरि तपाईँलाई फेरि।
जनताले होइन, यहाँ कामले पो हुन्छ, जनताले भनेर हुन्न, कामले हुन्छ।
ठिकै छ।
होइन, आफै उठ्छ, आफै उठ्छ, यो आफै जान्छ र तडपेर जान्छ, तडपेर जान्छ यिनीहरू।
गुरु अब के उहाँ अहिले निको भइसक्नु भयो त?
जब तडपिन्छ नि तडपेर जान्छ यिनीहरू, तडपेर जान्छ यिनीहरू, तडपी तडपी जान्छ। अनि त्यो लास्टमा तडपी तडपी जान्छ, आफै आफै नडराउ, आफै जान्छ, तडपी तडपी जान्छ। यो यसको कहाँ प्राण जाने छ त्यहीँ जान्छ अब। अनि त्यो चल चल तेरो चर्न यही हो, आफै छ, तडपी तडपी जान्छ, बस यसको यहीँ तक छ
ए टाउकोमा लाग्छ यार त। टाउकोमा लागेको
नै।
के चाहिँ हो?
यसलाई तडपी तडपी जान्छ, यो तडपेर जान्छ, यिनीहरू फेरि जान्छ, तडपी तडपी जान्छ यिनीहरू, तडपी तडपेर जान्छ। अब जो प्राण जान्छ नि यिनीहरूको, जसरी आएको थियो नि त्यसरी तडपी तडपी जान्छ यिनीहरू। आजसम्म यस्तो देखेको थियो नेपालमा?
देख्नु चाहिँ देखेको थियो हामीले, देख्नु चाहिँ देखेको थियो हामीले, तर यस्तो चाहिँ देखेको थिएन भनेको।
कहाँ?
भावुक बनाउने दृश्य त
भावुक बनायो
भावुक बनाइदियो।
उहाँको कथा र पीडाले एकदम भावुक बनाएको छ, आँखा रसाएको छ,
आँसु आएन र भावुक मात्रै हुनु है।
अब यसलाई नछोड्छ, आफै स्वरूप आस्ते आउँछ। यो छाती यसरी माथि गएर आउँछ यिनीहरू, हो यसरी आउँछ कि छोड्ने बेलामा यस्तो जान्छ, माथि छोडेर आउँछ, बहुत दिगदार हुन्छ, कस्तो हुन्छ कि। किनकि नानीको शरीरमा घुस्नु सजिलो छ, जानु बहुत साह्रो छ, ठिक छ नि।
गाह्रो पर्छ।
तडपी तडपी जान्छ यिनीहरू। त्यो अन्तिम इच्छा त पुग्यो नि उसको, हो त्यही कारण जानु खोज्दैछ, जानु खोजेको अब जान्छ, ऊ तडपिन्छ। देख्यौ, यस्तो लाग्यो फिल्म जस्तो लाग्दैछ
एउटा फिल्मभन्दा कम छैन यो दृश्य,
यो रियल नि, यो त
होइन? अनि साँच्चीको देख्यो नि।
बनावटी भयो भने यो दृश्य त यो सही हो नि त, के भन्छ।
देवेन्द्र भाइ के तिमी यस्तो देख्नु सक्छौ? मान्छु यसलाई, यो पक्का नै हो,
लट्टे लट्टे गुरु सुभाष गुरुङज्यू।
मान्छे रोएकोलाई हँसाउँछ।
यो पक्का नै हो, यो आत्मा आएको हो र कसरी हो त?
होइन, मलाई त विश्वास लाग्दैन नि त गुरु। अब
ऊ आफ्नो शरीरमा आउँछ है आफै छ।
होइन, मलाई विश्वास नलाग्नु त फाल्टै कुरो हो नि त।
कर्मको अनुसार, भाग्यको अनुसार, गुरु ज्ञानको अनुसार बस, जसले जस्तो गर्छ त्यसले त्यस्तै भोग्छ, जसले जस्तो गर्छ त्यसले त्यस्तै भोग्छ, ठीक छ।
अनि छोड्छ त गुरु? अब
उसको होस् बस, उसको जब आउँछ आफै उठ्छ, अरे के भयो भनेर। जब उसको पूर्ण रूपमा आउँछ नि होस्, जब उसको यो केटी हुन्छ त्यो आफै होस आउँछ, आफै जुर्के के भयो भनेर उठ्छ, तडपिन्छ।
उस उहाँको आफन्तले केही नभन्दा भयो नि त उहाँको आफ्नो।
केही गर्नु पर्दैन, बस भोलि खानेकुरो चढाइदिनुपर्छ, खानेकुरो चढाउनु पर्छ।
तपाईँ कुरो बुझ्नुभयो नि होइन? सबै कुरो बुझ्नुभयो नि, आफ्नै मान्छे होइन?
कति भोलो भयो हो किन यहाँ आएर हामीहरू झाँक्रीहरू,
श्रीमान
तपाईँ श्रीमान हो?
गर्नु हुँदो रहेछ नि त होइन?
यस्तो झाँक्रीहरू देखेको थियो
के हो तपाईँ?
नेपालमा सायद बहुत कम्ती छ।
अनि तपाईँ को हो उहाँको?
होइन, धार्मिक पुजारीको त विश्वासै नगर्ने मान्छे हजुरको विश्वास गरेर हामी यसरी आएको।
मैले कहिले ढेङ्ग्रो अलिक खटाएँ, यहाँ बसेर नाचेँ, म काँपेँ हल्का सा, मैले काँपेँ, मलाई काम्न जरुरत छैन झाँक्रीलाई, हामीले कमाउने हो। विद्या हुनुपर्छ, विद्या प्राप्त गर्नुपर्छ।
लट्टे झाँक्री त लट्टे झाँक्री हो नि त, गोडालाई खाने।
हजुरले सफा गरिदिनु
अब यसलाई सफा गरिदिउँ, सफा गर्नु सक्दैन यो मिट मात्र।
कसले गर्ने त्यहाँ यो सब?
अब यस्तो डाइरेक्ट मार्नु नि त, के यो देवेन्द्र लिम्बूले साफ गर्ने हो भनौँ न।
सबै रेकर्ड भएको छ नि फेरि। लट्टे झाँक्री गुरु सुभाष गुरुङ इन्डियादेखि आउनुभएको, सबै रेकर्ड भएको छ नि फेरि।
लु यो सफा चाहिँ गरौँ अनि एकदम थाहा।
आफै आउँछ आउँछ यसको
रेकर्ड चाहिँ फेरि टुटेको छैन फेरि।
होस आउँछ, यसको आफै होस आयो भने आफै आउँछ यो होस आयो भने। अब लेकिन चढाइदिनु ल, भोलि पक्का गरिदिनु फेरि है।
मासु पकाएर
भोलि आउनुपर्छ पर्दैन गुरु?
यसलाई पर्दैन, यसलाई घरमा यसलाई खानापिना बनाएर उसलाई चोखो नितो गरेर अलिकति चढाइदिनु।
केमा चढाउनु पत्तामा?
अझ एउटा भनिदिन्छु,
पक्नु है, उहाँको गार्जेनले भन्नु है, गार्जेनले भन्नु।
जब यो वर्ष दिनको चाडबाट आउँछ नि त्यति बेला उसको नामले अलिकति बाहिरतिर चढाइदिनु ल। यो चाहिँ कर्म, किनकि हामीले जो छ पुर्खो पालेर अहिले पनि हामीहरू चाडबाडको टाइम पक्का बाहिर चढाउँछ, चढाउँदैन, भित्र पनि चढाउँछ कुलमा नि, बाहिर पनि चढाउँछ, चढाउँदैन
यस्तो अब फेरि बाबाले पठाउँछ भने
बहुत तडपिन्छ कि यतिकै जान्न त।
बहुत तडपिन्छ। आउनु साह्रो छ, जानु बहुत गाह्रो छ भन्छ कि, आउनु साह्रो छ, जानु गाह्रो छ, ठिक छ नि? यो हुन्छ, बहुत दिकदार हुन्छ तिनीहरूलाई। अब चाहिँ समय आएको यसको आउने समय, जाने समय। चल अब जा बाबु, जा निक्लेर जा, जा, तँलाई निकाल्नु मै आउनु पर्दैन। चल जा,
निकाल्नु है गुरु, निकाल्नु भएन भोलिपल्ट फेरि।
जाऊ, चल जा, जा, जा। कहाँबाट नाकबाट जान्छस् न मुखबाट जान्छस्?
उसको खुट्टा बिग्रेछ, खुट्टा खुट्टा
मुखबाट जान्छस्, जा।
खुट्टा फ्र्याक्चर छ नि त, हिँड्नु सक्दैन नि त ऊ।
बस। यसको नाम के बहिनी?
यो सफा कसले गर्ने हो त यो?
श्रीमती होइन?
मैले गर्ने?
बहिनी,
एउटा प्लास्टिक
कपी पेस्ट हो क्या?
ओ बहिनी, के भयो? उठ,
शरम छैन?
कमेडी पनि हुन्छ क्या गुरु, हल्का।
जा, चल जा, जा।
बहिनी के भयो जस्तो लाग्छ तपाईँलाई?
चल,
के भयो जस्तो लाग्छ?
के भयो?
के भयो जस्तो लाग्छ भनौँ न। ल अब दिमाग खराब भयो अब।
हामी कहिले आएको अरे?
ल है, के कसो कसो भयो होइन?
यस ठाउँमा चाहिँ बेहोसमा आउनुभएको रहेछ सर तपाईँको।
तपाईँ चोखो तरिकाले हिँड्नुपर्ने रहेछ भन्ने कुरो बुझ्यो त। चोखो तरिका गुरुले भनिसक्नु भयो। तपाईँले जे जे तपाईँले गर्नुभयो भने चोखो तरिका गर्नुपर्ने भयो।
ठिक
जे पनि आफ्नो यो के अरे
कति 3 वर्षदेखिको बिरामी ठिक हुनुभयो होइन एकैछिनमा?
त्यो पनि हो, आफ्नो कर्तव्य पनि निभाउनुपर्छ, कर्तव्य पनि निभाउनुपर्छ। जब उहाँले भन्नुभएको छ गुरुले अघि यहाँ रेकर्ड भन्छ, चोखो तरिकाले तपाईँ हिँड्नु अरे।
एउटा कुरा सोधिहालौँ भनेर नि, त्यो के अरे पगेरो त्यो हुन्छ नि धामीको, त्यो छैन त्यसलाई के नयाँ बनाएर ल्याउनु पर्यो कि कसो गर्नु पर्यो?
मुक्त हिमालय ल्याउनु नि, मुक्त हिमालय ल्याउनु नि।
बनाएर ल्याउनु पर्यो,
माताहरूको नि म परीक्षा लिन्छु अहिले एकछिनमा।
त्यही त हो, त्यो हेरेर मात्रै गर्नु पर्यो नि।
एउटा बिमारी छ, त्यसको बाद माताहरूको नम्बर सुरु छ। भोलिपल्ट पर्सिपल्ट यहीँ खाना बनाउने, यहीँ खाने सुत्ने हो।
सफा चाहिँ गरौँ हो यो।
ल सफा गर्नु यो को देवेन्द्र लिम्बू उठ्नु पर्ने बेला भयो कि कसो गर्नुपर्ने भयो?
केही छैन।